अहिले यसबारेमा केही बोल्दिन, म अहिले निकै तनावमा छु। गायिका एलिना चौहान। गायिका एलिना चौहान वैवाहिक सम्बन्धको कुरालाई लिएर लगातार चर्चामा हुने गर्छिन्। वैवाहिक जीवनमा दरार आएको भन्ने चर्चाले अहिले सामाजिक सञ्जाल तातिरहेको छ। वैशाख 5 गते उनले बागलुङका विष्णु सापकोटासँग धुमधामले विवाह गरेकी थिइन्। त्यसको एक वर्ष नबित्दै उनले विवाह सम्बन्ध बारेका प्रश्नको सामना गरिरहेकी छन्। एलिना ओशो मार्गी बनेको बेलादेखि नै उनको यो कुराले चर्चा पाएको हो। तर यति बेला केही दिनअघि गायिका ज्योति मगरले फेसबुक स्ट्याटसले चर्चामा झन धेरै बल पुगेको छ। ज्योति मगरले एक चर्चित गायिकाले हिंसा सहेको आशयको पोस्ट गरेकी थिइन्, तर केही छिनमै त्यसलाई डिलिट पनि गरेकी थिइन्। बिहिबार मात्र केही मिडियाले उनको डिभोर्सको चर्चा चलाउन थाल्यो। यसले झनै सम्बन्ध विच्छेद बारेको चर्चालाई बल मिलेको छ। यस्तैमा एलिनासँग डिभोर्सको बारेमा चर्चा गर्ने क्रममा उनले जवाफमा भनेकी छन्, आफूले अहिले यसबारे केही नबोल्ने, यी कुराले मलाई एकदमै टर्चर महसुस भइरहेको छ। एयरपोर्ट जाँदा होस् वा सार्वजनिक ठाउँमा मलाई यस्तै प्रश्न सोधिन्छन्। पब्लिक फिगर भएपछि यस्ता कुराहरू झेल्नुपर्ने रहेछ, उनले भनेकी छन्। म यसबारे अहिले केही बोल्दिन, म एकदम तनावमा छु, उनले भनिन्। मिडियाले पनि लगातार आफ्नो निजी जीवनबारे समाचार बनाएकोमा उनी असन्तुष्ट छिन्। अहिले श्रीमान अस्ट्रेलियामा छन् भने उनी आफू नेपालमै रहेकी छन्। अब तपाईँ अस्ट्रेलिया कहिले जाने भन्ने अर्को प्रश्नमा अहिले केही भन्न नसक्ने उनले बताइन्। उनले अहिले चर्चामा रहेको कुराबारे खुलेर कुरा त गरिनन्, तर अहिले भइरहेको परिस्थितिबारे बेखुसी चाहिँ अवश्य छिन्। चर्चित गायिका एलिना अहिले विभिन्न कन्सर्टमा व्यस्त छिन्। माघ महिनामा मात्रै आफ्नो 20-25वटा कार्यक्रमहरू तय भएको उनले बताएकी छन्। डिभोर्स बारेमा चर्चा भइरहेको बेलामा ज्योति मगरले फेसबुकमा पोस्ट हालेदेखि उनको फेसबुकको कमेन्टमा एलिना चौहानलाई मेन्सन गर्न थालियो। त्यही दिन गायक बद्री पङ्गेनीले एलिना चौहान ज्योति मगर सहितको फोटो फेसबुकमा अपलोड गरेका थिए। त्यसबाट पनि सबै दर्शकले सहजै आकलन गरेका थिए कि त्यो हिंसा भोग्ने गायिका एलिना चौहान नै हुन्। संयोग भनौँ या घटनाको तारतम्यता, धेरै दर्शकहरूले फेसबुकको कमेन्टमा ज्योति मगरको पोस्टमा एलिना चौहानलाई मेन्सन गर्न थालेपछि ज्योति मगरले तुरुन्तै त्यो पोस्ट डिलिट गरेकी थिइन् भने यता बद्री पङ्गेनीले पनि त्यो पोस्ट डिलिट गरेका थिए। यता बाख्रो हराउनु उता बाघ कराउनु भने जस्तै एलिना चौहान नै यो हिंसा पीडित गायिका हुन् भन्ने कुरा सबैले सहजै आकलन गरेका छन्। त्यसै बीचमा रजतपट चलाउने प्रकाश सुवेदीले त एलिना चौहानलाई सुझावसहित उनको घरबार बिग्रेको समाचार नै प्रस्तुत गरेका छन्। वास्तविक कुरा के हो एलिना चौहानलाई नै थाहा होला, तर उनका पछिल्ला गतिविधिहरूले गर्दा उनी हिंसामा छिन् भन्ने शङ्का चाहिँ गर्न सकिन्छ। अब क्रममा एलिना चौहानसँग गरेका केही कुराकानीका क्लिप्सहरू। के साँच्चीकै घरेलु हिंसामा परेकी हुन् त गायिका एलिना चौहान? ज्योति मगरले किन हटाइन् घरेलु हिंसा भोगेकी चर्चित गायिकाको स्ट्याटस? सोमबार बिहान गायिका ज्योति मगरले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखिन्। काठमाडौँदेखि पोखरासम्मको 25 मिनेट यात्राको क्रममा कुनै चलेकी गायिकाले आफूमाथि घरेलु हिंसा भएको बारे बताउँदै तस्बिर समेत देखाएको उनले बताइन्। घटनाबारे बताए पनि उनले कसैको नाम भने मेन्सन गरिनन्। आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनेटको छोटो यात्रामा उनले पीडाहरू खोलिन् र बरर आँसु झारिन्। उनको रक्ताम्य अनुहार, आँखा र मुखभरि नीलडाम घाउको फोटो देखाउँदै अरू कसैलाई नभन्नुहोला दिदी, यस्तोसम्म भोगेँ भनिन्। उनले फेसबुक अगाडि लेखेकी थिइन्, उनलाई मैले स्ट्रङ हुनु र मुभ अन गर्न भने, तर पनि मेरो मन अति नै भारी हुँदैछ। आफैले केही वर्षअघि भोगेको पीडा फेरि दुख्दैछ। साँच्चीकै उनको पीडामा मलाई धोको फेरेर रुन मन लाग्दैछ।
एउटा पब्लिक फिगरको त यो दुर्दशा छ भने आम महिलाहरूको हालत के होला? यद्यपि उक्त स्ट्याटसको कमेन्ट खण्ड हेर्दा त्यहाँ एउटै गायिकाको नाम थियो। कमेन्ट गर्नेहरूले आज तपाईलाई एउटै गायिकासँग देखेको थिएँ भन्दै लेखिरहेका थिए। कमेन्टमा गायिकाकै नाम मेन्सन हुन थालेपछि ज्योति मगरले त्यो स्ट्याटस हटाएकी थिइन्। चर्चित महिला गायिकामाथि घरेलु हिंसा भएको बारे राखेको स्ट्याटस किन हटाउनु भयो भन्ने प्रश्नमा ज्योति मगरले भनिन्, अर्काको प्राइभेट कुरा किन राखिराख्नु भनेर हटाएँ। त्यसबाहेक उनले थप कुराकानी गर्न चाहिनन्। ज्योतिको स्ट्याटसमा अधिकांशले गायिका एलिना चौहानको नाम मेन्सन गरेका थिए। केहीले कमेन्टमा आज बिहान त तपाईँ बद्री पङ्गेनी र एलिना चौहानको साथमा हुनुहुन्थ्यो भन्दै लेखेका छन्। त्यसमा अधिकांशले होमा हो मिलाएका थिए। टिकटकमा कभर गीत गाएकी एलिनाको हस्की स्वर थियो। त्यस्तो स्वर नेपालका गायिकाहरूमा कमै भएपछि उनी धेरै गायक तथा सङ्गीतकारको आँखामा परेकी थिइन्। टिकटकबाटै उनी नेपाली साङ्गीतिक क्षेत्रमा आएकी हुन्। साङ्गीतिक क्षेत्रमा आएको छोटो समयमै चर्चा पाएकी उनले आफ्नो करियरलाई अघि बढाउँदै गइन्। साङ्गीतिक कार्यक्रमको लागि देश विदेश जाने क्रममा उनी अस्ट्रेलियाको कार्यक्रमबाट निम्तो आयो। उनले नकार्ने कुरै भएन। कार्यक्रमको लागि अस्ट्रेलिया जाँदा त्यहाँको आयोजक मध्येकै एकजना विष्णु सापकोटा उनीहरूको टोलीलाई लिन आए। सापकोटा अहिले एलिनाका पति हुन्। विष्णुसँगको त्यो भेटको क्रम बाक्लिन र फोनमा कुराकानी हुन थालेपछि उनी बागलुङ घर भएका सँग प्रेममा परिन्। एलिना पुनः कार्यक्रमका लागि अस्ट्रेलिया जाँदा उनले विष्णुसँग मायालु गीतमा बनाएको टिकटक सार्वजनिक गरिन्। त्यसपछि मात्रै हो उनीहरूले आफ्नो प्रेमलाई सार्वजनिक रूपमै स्वीकार गरेका। त्यसअघि यी दुवैले एकअर्कालाई मिल्ने साथीको रूपमा मात्रै चिनाउँदै आएका थिए। एक वर्ष लामो प्रेम सम्बन्धलाई उनीहरूले गत वैशाखमा विवाहमा परिणत गरेका थिए। विवाहको केही समयपछि नै एलिना र विष्णु अस्ट्रेलिया गए। त्यो बेलामा एलिनाले केही तीज गीतहरू अस्ट्रेलियाकै स्टुडियोमा गाएकी थिइन्। त्यसका अलावा उनीहरूले टिकटक र रिल्समा आफ्ना गतिविधि राखेर फ्यानलाई मनोरञ्जन दिइरहेकी थिए। त्यही बीचमा उनले अनुहारमा रातो डाम भएको र रोइरहेको भिडियो टिकटकमा पोस्ट गरेकी थिइन्। एलिनाले भिडियो बनाइएको भारतीय गीतको बोल थियो, थारा पैसा थारा दौलत, थारा गाडी थारा नाम, थारा बङ्गला थारा काम, तुमी रखो रे। त्यसैगरी उनले अर्को भिडियोको क्याप्सनमा लेखिन्, माया हेपाई सहनुको कारण नबनोस्, गीतले साँच्चै छोयो। भर्खरै विवाह भएर अस्ट्रेलिया पुगेकी उनले राता डाम र आँसु झार्दै भिडियो आएको देख्दा उनका फ्यानहरू त्यति बेला झस्किएका थिए। त्यसपछि उनले त्यसको सफाई दिँदै नाटक गरेर भिडियो बनाएको र श्रीमानसँगको सम्बन्ध सबै ठिकठाक रहेको दावी गरेकी थिइन्। त्यस्तो भिडियो आएको केही समयपछि नेपाल फर्किएकी एलिना त्यसपछि अस्ट्रेलिया फर्किएकी छैनन्। उनी त्यस यता ओसो तपोवनमा धाइरहेकी छन्। त्यस यता खासै मिडियामा नदेखेकी उनी केही दिन अघि मात्रै अमेरिकामा हुने एउटा कार्यक्रमको पत्रकार सम्मेलनमा उपस्थित भएकी थिइन्। त्यहाँ उनलाई पत्रकारले श्रीमानसँगको सम्बन्धको बारेमा प्रश्न गर्दा उनले कमाउने समय भएकाले अहिले सँगै नभएको जवाब दिएकी थिइन्। आफ्नो बुवा आमाको उदाहरण दिँदै उनले सम्बन्ध ठिकठाक रहेको समेत दावी गरिन्। तर सोमबार ज्योति मगरको स्ट्याटस र त्यहाँ आएको कमेन्ट अनि मेन्सन हुन थालेपछि उनको स्ट्याटस डिलिट हुँदा त्यसले शङ्का भने जन्माएको छ। एलिना आफूमाथि हिंसा हुँदा पनि चुपचाप लागेर बसेकै हुन् त? यो प्रश्न सारा मानिसमा उब्जिरहेको छ। त्यसै गरी यता रजतपट चलाउने प्रकाश सुवेदीले भने एलिना चौहानको नाम नै जोडेर उनी घरेलु हिंसामा परेको कुरा जोरदारका साथ उठाएका छन्। एलिना चौहान, यदि तिमीलाई साँच्चै नै घरेलु हिंसा भएको हो भने तिमी चुपचाप सहनु हुँदैन। यदि तिमी झुकेर सम्बन्ध टिक्छ भने झुकेर टिकाऊ, तर यति पनि नझुक कि तिमी मात्रै झुक्न नपरोस् भन्दै उनले यदि घरेलु हिंसा भएको भए त्यसको प्रतिकारमा उत्र्न समेत सुझाव दिँदै आफ्नो कार्यक्रममा एलिना चौहानको बारेमा प्रतिवेदन अथवा रिपोर्टिङ नै गरेका छन्। वास्तविक कुरा के हो त्यो त एलिना चौहानलाई र विष्णु सापकोटालाई नै थाहा होला। तर यतातिर गायिका ज्योति मगरले एकै दिन जुनसँग यात्रा गरेको बद्री पङ्गेनीले फोटो हालेका थिए। नाम चलेकी गायिका घरेलु हिंसामा भनेर स्ट्याटस लेखेकी थिइन्। एलिना चौहानको नाम मेन्सन हुन थालेपछि उनले स्ट्याटस डिलिट गरेकी थिइन्। यसबाट भने के शङ्का उब्जिएको छ भने वास्तविक रूपमै ज्योति मगरले भनेकी गायिका एलिना चौहान नै हुन् र एलिना चौहान यति बेला घरेलु हिंसामा परेकी छन्।
आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र केही भिडियो क्लिपहरू छोड्दै आजको भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।
केटी मान्छे मोटाइसकेपछि अब क्वेसन गर्दाखेरि अब त्यो माथि हजुरलाई अरूलाई क्वेसन गरेको छैन, हजुरलाई गरे हो नि त। बिहे भएको पनि भर्खर भर्खरै हो, अब अलिअलि एलिना चाहिँ मोटाउनु भएछ, कतै आमा बन्दै त्यही त आमा बन्दै हुनुहुन्छ कि भन्ने।
दर्शकहरूको प्रश्न पनि हो त्यो।
अब हस्बेन्ड विदेशमा हुनुहुन्छ, म कसरी आमा बन्ने हो त नेपालमा यहाँ?
हजुर पनि बाहिरबाट भर्खर भर्खरै आउनु भएको नि त, त्यही भएर त्यही खालको क्वेसन।
होइन, 5-6 महिना भइसक्यो।
ओके,
त्यस्तो त्यो घरबार बिग्रिने काम न बिगार्ने काम
कहिलेको छ त प्लानिङ हुन्छ नि?
होइन होइन, घरबार बिग्रिने
नगर्नुहोस् तपाईँ।
यति वर्षमा विवाह भयो भनिसकेपछि यति वर्षमा बच्चाको प्लानिङ हुन्छ, त्यो प्लानिङ चाहिँ कहिले छ तपाईँको?
होइन,
त्यस्तो प्लानिङ छैन, त्यस्तो बच्चाको अहिले प्लानिङ छैन। त्यो भनेको अब ईश्वरले दिने कुरा हो, अब जहिले दिनुहुन्छ अब ओके छ भन्नु होला। अब अहिले त्यस्तो थाहा छैन कि मलाई त्यो।
अनि के अरे के भयो हजुरलाई?
लाज लाग्यो क्या। म मेरो मम्मीले हेर्नुहुन्छ, मेरो सासू ससुराले हेर्नुहुन्छ, यस्तो यस्तो कुरा गरेर हुन्छ नि मिडियामा, अरू कुरा गर्नु।
लजाउनु पर्ने कुरा के छ?
अनि
श्रीमानलाई कति मिस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ त्यो त नलजाई भनिदिनुहोस् न त।
त्यही त भिनाजुलाई त्यस्तो भिनाजुको लागि मेसेज के छ, कति मिस गर्दै हुनुहुन्छ?
अब टाढा हुनुहुन्छ अहिले, भर्खर भर्खर विवाह भएको।
अब मिस त गरिहालिन्छ। अब मेसेज त अब यहाँबाट किन भन्ने, हामी फोनमा बोलिरहन्छौँ जहिले जहिले, त्यहीँबाट भनिहाल्छु मैले।
भिनाजुले के भन्नुहुन्छ, मतलब नेपाल धेरै बस्नु बिजी भयो, अब भिनाजुको आउन टाइम मिलिरहेको छैन होला, उतै आऊ भनेर भन्नुभएको छैन कामलाई लिएर? किनभने सँगै नहुँदाखेरि श्रीमान श्रीमतीको अलिक डिस्कसन हुन्छ अरे कि होइन, त्यो माया भए सँगसँगै डिस्कसन पनि बढ्छ भनेर भनिन्छ नि, कतिको डिस्कसन पर्छ?
त्यो त अब अलिअलि भइहाल्छ होइन, सँगै हुँदा पनि हुन्छ, टाढा हुँदा पनि हुन्छ। त्यो अब झगडै पर्दैन, डिस्कसै हुँदैन भनेर त त्यो त भन्यो भने पनि पत्याउनु हुन्न होला होइन।
हजुर हजुर।
तर अब त्यस कामको कुरामा चाहिँ अब सपोर्ट नै गर्नुहुन्छ भनौँ न। अनि उहाँ अब मिलाएर नेपाल आउनुहुन्छ होला, मेरो अब यहाँ भइरहेको छ, उहाँले चाहिँ आउनु मिल्छ नि त, त्यही भएर।
एउटा
विवाहपछि तपाईँमा आएको ठुलो चेन्जेस आफैले फिल गर्नुभएको केही छ?
बुहारी बनिसकेपछि
विवाह भएपछि एउटा केटीमा के चेन्ज आउँदो रहेछ तपाईँ आफै फिल गर्नुभएको?
कस्तो चेपाते एन्सर आयो भन्दिनँ।
होइन भनिदिनु, किनभने तपाईँ यसो एलिना कति चुलबुले चञ्चले हुनुहुन्छ होइन,
फिल्टर नगरी भनिदिनुहोस्।
होइन, म भन्दिनँ।
यसै
हजुर, विवाहपछि
होइन, मिलाएर भनिदिनु न, अब त्यो जस्ताको त्यस्तो त भन्नु परेन।
होइन, त्यस्तो भन्नु हुँदैन। के अरे, के क्वेसन अरे?
होइन विवाहपछि
विवाहपछि के चेन्जेस आयो भनेको?
विवाहपछि होइन धेरै चेन्जेस आउँछ, तपाईँ आफैले फिल गरेको चाहिँ?
मलाई चाहिँ त्यस्तो धेरै विवाहपछि यस्तो चेन्जेस भयो भन्ने जस्तो फिल चाहिँ भएको छैन। कहिलेकाहीँ त म बिर्सिन्छु, मैले बिहे गरेर कसरी भाउजू साउजू भनेर मात्रै झसङ्ग हुन्छु होइन। कहिलेकाहीँ बिर्सिन्छु म साँच्चीकै, किनभने अब पहिला नै हामी बोल्थ्यौँ नि त, अनि अहिले पनि बोयफ्रेन्ड गर्लफ्रेन्डै होला जस्तो फिल हुन्छ क्या, बिर्सिन्छु क्या मैले बेला बेला, त्यस्तो टाइपको हुन्छ।
ए हजुर हजुर हजुर।
तर जे होस्, अब विवाहपछि अब अलिकति।
सरी, म चाहिँ मिना अब मैले हेरेको छैन।
यहाँ धेरै भइसक्यो क्या, उतापट्टि दिनु न।
होइन तपाईँहरू एक्सक्युज मी, एउटा ए उ।